सरी, ऊ त्यो पल्टेको देखेँ एकछिन है, त्यो पल्टेको आह गरेको देखेँ कि मैले चाहिँ, आह गरेर पल्टेको देखेँ कि म, त्यही भएर कस्तो सुनिहालेँ कि मैले, ऊ आइहाल्नु भयो, खिच्न आउनुभयो फेरि।
एक्सिडेन्ट परेको तपाईँको। आज के भइरहेछ के? हे दाई पनि फेरि।
माया गर्ने सुन्तली काकी छन्, हिँडे म त दरखाना डाके छन्, तिसको दर तिसको दर यति धेरै यति धेरै यति धेरै है, कति धेरै धेरै भन्नै सक्दिनँ। एकदमै सोचेको भन्दा धेरै राम्रो पाएँ बद्री पङ्गेनी दाईलाई, किनभने त्यति ठुलो अग्रज दिग्गज व्यक्तित्व भएर पनि होइन, एउटा सङ्घ संस्थामा लागेको, एउटा भाइटल पोस्टमा भएको। हे सानो सानो काँक्रेको बतिलो, सानो सानो काँक्रेको बतिलो, टिपन सकिन खाइन बरेलाई, टिपनै सकिन खाइन बरेलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Hello and नमस्ते, संगीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, हाम्रा शुभचिन्तकमाझ आज पनि रोशनी उपस्थित भइसकेकी छु र रोशनी उपस्थित भइसकेपछि एक्लै त अवश्य पनि आउँदिन, यो यहाँहरूलाई अवगत नै छ। आज पनि नेपाली गीत सङ्गीतमा निरन्तर लागिरहनुभएका एकजना स्पेसल अतिथि हुनुहुन्छ। सिमसिम पानी परिरहेको छ, सिमसिम पानी हेर्दै सानोको जवानी, निकै रमाइला कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ मोडल तथा गायिका, जसले चाहिँ भर्खरै सबै दर्शक श्रोतालाई तिजको दर खुवाउँदै आउनु भएको छ। आउनुहोस्, आज मसँग को हुनुहुन्छ तिजको दर भनेपछि त अनुमान पनि लगाइसक्नु भएको छ, को हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सिर्जुजी, यता हेरौँ, के छ खबर?
नमस्ते नमस्ते, यता पनि एकदम ठिक छ।
सिमसिम पानी पर्यो, यति राम्री भएर आउनु भएको छ, त्यही माथि झनै लपक्कै उज्यालो भयो।
सायद पानीले स्वागत गरिरहेको होला। यो साउनमा हरियो चुरा हरियो सल लगाएर आएकी छु, ओढेर आएकी छु र पानी पनि पर्न स्वाभाविक नै हो नि होइन, असार साउनमा पानी नपरे कहिले पर्छ र।
त्यो पानीले हल्का हल्का भिज्दाखेरि तपाईँको वर्णन गरि नसक्नु भयो, म ढल्छु कि भन्ने सम्भावना
आहा, आनन्द आइरहेको छ मलाई।
यहाँ तीव्र भयो। के छ तिजको दर भर्खरै रिलिज भएको छ हजुरको स्वरमा,
तिजको दर बाँड्दै हिँडिरहेको छु घर घर।
खै त मलाई।
खाने अहिले तिजको दर बाँड्न आएको हो म, अहिले सँगै खानुपर्छ। औ कस्तो मौसम पनि कस्तो कुल, वातावरण एकदम राम्रो भइरहेछ है, हल्का पानी शीतल भइरहेछ, एकदमै आनन्द आइरहेछ।
हजुर
तिजको दर एकछिनपछि मिलेर खानुपर्छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ है।
हजुर। बद्री पङ्गेनी जो एकदमै अब्बल अग्रज दाई हुनुहुन्छ, उहाँको साथमा तपाईँले योपालि तिजको घर ल्याउनु भएको छ। अञ्जली अधिकारीको एकदमै त्यो बबाल त्यहाँ चाहिँ नृत्य हामीले देख्न पाइन्छ। के छ समग्रमा तिजको दरको प्रतिक्रिया हजुरलाई?
तिजको दर राम्रो मान्नु भएको छ सबैजनाले। धेरै दिन त भएको छैन पब्लिस गरेको, मेरो आफ्नो युट्युब च्यानलमा पब्लिस भएको थियो, सिर्जु अधिकारी। राम्रै आइरहेछ प्रतिक्रिया, गीत पनि मन पराउनु भएको छ। समग्रमा त्यो जुन हाम्रो टिमवर्क राम्रो मिलेको छ। आदरणीय शङ्कर बेसी सरी ऊ त्यो पल्टेको देखेँ एकछिन है, त्यो पल्टेको आह गरेको देखेँ कि मैले चाहिँ, आह गरेर पल्टेको देखेँ कि म, त्यही भएर कस्तो सुनिहालेँ कि मैले, ऊ आइहाल्नु भयो, खिच्न आउनुभयो फेरि, च्याउ उठाइहालेँ बिचरा, आह गरेर पल्टेको कस्तो खिचिक्क कानले सुनिहालेँ कि।
एक्सिडेन्ट परेको तपाईँको आज के भइरहेछ के? हे दाई पनि फेरि। केही नै भएन, तर मान्छे सकुशलै छ।
धन्नै के उताबाट स्पिड आएको भए त बर्बाद।
ल ल ल, जाउँ दाइ, जाउँ के, ढिलो भयो होइन हामीलाई नै।
होइन, तिजको दर मेरो अब अहिले 2076 सालको तिजको दर गीत एकदम मन पराइरहनु भएको छ। यसमा चाहिँ टिमवर्क नै राम्रो बनेको छ होइन, आफैमा स्थापित कलाकारहरू, अग्रज कलाकारहरूसँग मैले सहकार्य गर्न पाएकी छु। आफैमा अब्बल अनि लोकप्रिय गायक हाम्रो आदरणीय बद्री पङ्गेनी दाई, अनि त्यसै गरी शङ्कर बेसी सर अनि अञ्जली अधिकारी लगायत हाम्रो टिमवर्क नै राम्रो मिलेको छ। त्यसैले पनि होला यो गीतलाई मन पराइदिनु भएको छ जस्तो लाग्छ।
समग्र प्रतिक्रिया एकदमै मिठो आएको छ र तपाईँहरूले हेर्नुभएको छैन भने युट्युबमा गएर सिर्जु अधिकारी सर्च गरेर हेर्नुहोस्। धेरैभन्दा धेरै गीत उहाँले गाइसक्नु भएको छ। लोक, आधुनिक, काँठ क्षेत्रका भाकाहरू पनि उत्तिकै मिठो गाउनुहुन्छ। बहुप्रतिभाकी धनी, एकदमै प्यारी। अब के भन्नु, उहाँलाई वर्णन गर्ने शब्द एकदमै कम छन् शब्दकोशमा पनि।
Thank you.
विशेष गरी तपाईँलाई मान्छेहरूले तपाईँको प्रशंसा गर्दा के भन्छन् बढी?
Oh my God.
खै सबै प्याकेजमा सिर्जु अब प्याकेजमै सबै राम्रो छ भन्नुहुन्छ। स्पेसली यही अब स्वर मात्रै राम्रो अनि के अरे अभिनय मात्रै राम्रो अनि सिर्जुले राम्रो गाउने मात्रै भन्दा पनि सबै कुराको प्याकेज छ सिर्जुमा, सबै कुराहरू छ होइन, कलाकारिता क्षेत्रमा चाहिने त्यसै त्यस्तै त्यस्तै भन्नुहुन्छ। व्यवहार यताउता मनपर्छ,
अरू क्षेत्रमा चाहिने प्याकेज चाहिँ अलिक कम छ भनेर।
अलिक कम छ भन्नुहुन्छ। कलाकारिता क्षेत्रमा चाहिने प्याकेज चाहिँ सबै समग्रमा सिर्जुसँग छ भन्नुहुन्छ। जस्तो ठाउँमा पनि एडजस्ट हुन सक्ने अब मिलनसार छ भन्नुहुन्छ। त्यही हो, आफैले आफ्नो वर्णन के गर्ने
सिर्जु हाँस्यो कि फस्यो होइन, सिर्जुले केही कुरामा पनि हाँसेर प्रतिक्रिया दियो भने त्यो ओके हुन्छ अरे, त्यो साँचो हो कि झुटो हो?
हो र? होला, कसैको मुस्कानमा त्यति दम हुनसक्छ, पोजिटिभ भाइब्स हो। अब कसै कोही रिसाइरहेको छ भने पनि मान्छे एकचोटि मुसुक्क हाँस्दै पनि त्यसको रिसै हट्छ होला क्या, सबै रिसै मर्छ होला। त्यही भएर कसैको मन जित्नु भनेको ठुलो कुरा हो, संसारै जित्नु हो। त्यसैले मुस्कानमा त्यति तागत छ जस्तो मलाई लाग्छ।
कतिको तागत छ तपाईँहरूले यो मुस्कान हेरिरहनु भएको छ। विशेष गरी तिजको दर र समग्र साङ्गीतिक भलाकुसारी गर्ने जमर्कोमा हामी छौँ। हाम्रो कुराकानी कस्तो लाग्छ जस्ताको तस्तै हामीलाई प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूको माया कमी भयो भने त हामी ठहरै हुन्छौँ, होइन डार्लिङ?
हो नि, एकदमै ठहरै हुन्छ।
अब विशेष गरी हजुरले गीत गाउन थाल्नु भएको त धेरै वर्ष भयो। तपाईँको आवाजमा आएका आधुनिक लोक काँठ क्षेत्रका भाका पनि उत्तिकै के अरे चर्चित छन्, दर्शक श्रोताले एकदमै माया गरिदिनु भएको छ। तपाईँले अभिनय गरेका गीत पनि उत्तिकै हिट छन्, धेरै दर्शक श्रोताको माया त्यसमा तपाईँले पाइसक्नु भएको छ। यसपालि चाहिँ लिपसिनमै चित्त बुझेछ?
कस्तो भने सबैले भन्नुहुन्छ मलाई, तपाईँले जस्तै कमेन्ट गर्नुहुन्छ आफै नाचेको भए हुने नि तिजको गीतमा भनेर। अनि होइन, उहाँको कमेन्टलाई म एप्रिसिएट गर्छु, उहाँको सल्लाह सुझावलाई स्वीकार्छु। तर कस्तो भने अब तिज भन्ने बित्तिकै चेलीबेटी दिदीबहिनी सबैजना रमाइलो गर्ने खालको एउटा चाडबाड पनि हो, नारीहरूको पर्व। त्यही माथि अञ्जली अधिकारी मेरो बहिनी नै हो होइन, अनि दिदी बहिनी मिलेर काम गरौँ न त भन्ने पनि मलाई मनमा आयो कि। अनि उसँग पनि काम गर्न पहिल्यैदेखि उसलाई पनि मसँग काम गर्न मन थियो, दिदीसँग काम गर्ने मसँग गर्छु न भनेर उसको पनि एउटा चाहना थियो र मेरो पनि चाहना थियो। आफ्नो बहिनीलाई नै फेरि ऊ एकदमै डान्समा पोख्त छ होइन, एकदम पर्फेक्ट छ, सबैले मन पराउनु भएको छ, रुचाउनु भएको छ। त्यसैले अञ्जली अधिकारीलाई नचाहेको हो मैले।
जे होस् एउटा भनौँ न एउटा परिवारको प्रोजेक्ट थियो, दिदी नाचे नि बहिनी नाचे पनि एउटै हो कुरा हुनलाई त, तर पनि यति राम्रो चाहिँ टिमवर्क भयो होइन, यति राम्रो सहकार्य भयो, कतै म नाच्दाखेरि यस्तो बन्दैन कि भन्ने त्यो आफूमा अलिकति कन्फिडेन्ट भेटिएन कि भन्ने पनि मलाई शङ्का लाग्यो।
हजुर, त्यस्तो त होइन, होइन त्यस्तो होइन। पक्कै पनि मैले पहिलाको गीतहरूमा, तिजको गीतहरूमा आफैले नाचेकी छु होइन, कतिमा अरूलाई पनि नचाएकी छु मैले। यो पटक त्यही हो, म अञ्जलीको पनि मसँग काम गर्ने चाहना थियो। अनि सबै गीतहरूमा मैले आफ्नो गीतमा आफै म अभिनय गर्ने, आफै मोडलिङ गर्ने, कहिले नचाउने त मेरो बहिनीलाई, तिजमा त सँगै नाचौँ न दिदी बहिनी भनेर एउटा स्टोरी क्रिएट गरेर शङ्कर विशी सरले तिज के अरे अञ्जलीलाई चाहिँ झमझम नचाउने, दिदीले चाहिँ लिपसिङ दिने भनेर एउटा काम हामीले पार्ट छुट्टाएको मात्रै हो।
तपाईँले विशेष अब काठे गीतमा आधुनिक गीतमा पनि धेरै आवाज दिनुभएको छ। बद्रीसँगको यो पहिलो सहकार्य होला सायद, हैन?
हो, पहिलो एकदमै पहिलो छ।
कस्तो कस्तो रह्यो त्यो एउटा काम गराई अडियोदेखि भिडियोसम्म र सार्वजनिक गर्दासम्मको चाहिँ उहाँलाई तपाईँले कस्तो कस्तो पाउनुभयो?
एकदमै सोचेको भन्दा धेरै राम्रो पाएँ बद्री पङ्गेनी दाईलाई, किनभने त्यति ठुलो अग्रज दिग्गज व्यक्तित्व भएर पनि होइन, एउटा सङ्घ संस्थामा लागेको, एउटा भाइटल पोस्टमा भएको, के अरे प्रतिष्ठानको अध्यक्ष जस्तो व्यक्ति भएर पनि मलाई सहज तरिकाले एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ होइन, एकदमै सजिलो तरिकाले चाहिँ साथ दिने, सपोर्ट गर्ने, हौसला दिने दाई एकदमै राम्रो लाग्यो कि मैले जति सोचेको थिएँ त्योभन्दा धेरै माथि मलाई लाग्यो दाईसँग सङ्गत गर्न पाउँदाखेरि।
प्रतिष्ठानको अध्यक्ष। त्यही भएर पनि तपाईँको यो भनौँ न भिडियो अडियो एकदमै उत्कृष्ट बनेको छ। धेरैले टिकटकमा पनि अहिले त एकदमै भाइरल भइरहेको छ तिजको दर। अब कुराकानी सुनिरहँदाखेरि तपाईँहरूलाई तिजको दर कतिखेर सिर्जुले दिने हो र खाने हो भन्ने त्यो कौतूहलता पनि जागिरहेको होला। हामी तिजको दर दर्शक श्रोतालाई थोरै
पक्कै पनि म तिजको दर पस्किन्छु यहाँ सामु होइन। यसमा चाहिँ रबिन लामिछानेज्यूको शब्द, त्यसै गरी तिलक ओलीज्यूको लय सङ्कलन रहेको छ। स्वर त हामी बद्री दाईको र मेरो थाहा नै छैन। तपाईँहरूले सबैलाई म तिजको दर पस्किन चाहन्छु है त। माया गर्ने सुन्तली काकी छन्, हिँडे म त दरखान डाके छन्, तिजको दर, तिजको दर, अबको 2 महिना खान्छु तिजको दर, ऐ बुढा है बुढा तिमी हेर घर, अबको 2 महिना खान्छु तिजको दर, ओइ बुढा है बुढा तिमी हेर घर, ए नाचेर आउँछु म सम्हाल है घर, ए नाचेर आउँछु म सम्हाल है घर। Thank you.
एकदमै मिठो गीत तिजको दर, तिजको दर खाँदै यो गीतमा नाच्नुहोला। सिर्जु अधिकारीको युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया कहिल्यै पनि कमी नहोस्, मेरो तर्फबाट एकदमै सफलताको शुभकामना। अब 2 महिना दर खान्छु भनेर बुढोसँग अनुमति लिएको कथालाई विशेष गरी तपाईँले यसमा बुन्नु भएको छ। पहिला पहिला गाउँघरतिर हुँदाखेरि कृष्ण जन्माष्टमीदेखि मात्रै तिज लाग्थ्यो, यसो बेलुकातिर गाउँघरमा दिदीबहिनी जम्मा हुने, गाउने, रमाइलो गर्ने पनि त्यतिखेर हुन्थ्यो। अहिलेको परिवेशलाई कसरी हेर्नुभएको छ?
त्यो अहिलेको परिवेशलाई व्यङ्ग्य गरेको वास्तवमा यो गीतमा चाहिँ पहिला भन्नुभयो नि तिजको दर भोलि तिज छ भने होइन, अघिल्लो दिनबाट दर खाएर भोलिको लागि अलि एनर्जी आउँछ भनेर टन्न खाएर दरिलो भएर बस्ने एउटा चलन थियो, परम्परा थियो। अहिले चाहिँ पहिलाको परिस्थिति र अहिलेकोमा धेरै फरक आइसकेको छ होइन। एउटा पहिलाको मान्छेहरू धेरै कम फुर्सदिलो, कस्तो कम बिजी हुनुहुन्थ्यो होइन, अनि गाउँघर छिमेक टोल छिमेकमा सबैजना त्यही हुनुहुन्थ्यो, कम फुर्सदिलो अनि रमाइलो गर्ने, ग्यादरिङ गर्ने, आत्मीयता पनि थियो, आफ्नोपन थियो, साटासाट गर्ने, दुःख सुख सेयर गर्ने।
अहिलेभन्दा धेरै आत्मीयता थियो, आफ्नोपन थियो।
अहिलेको मान्छेहरू आधुनिकरण बढेको छ, धेरै बिजी हुनुहुन्छ, सबै आफ्नो आफ्नो काममा होइन, जागिर गर्नुपर्छ, उ गर्नुपर्छ। त्यसैले पनि होला कसो नि आफ्नो टाइम मिलाएर 1 महिना पहिलेदेखि 2 महिना पहिलेदेखि खाँदै हिँड्ने, अनि आफ्नो टाइम समय परिस्थितिलाई कसैलाई बाहिर विदेश जानुपर्छ होला, कसैलाई भ्याली बाहिर काम जागिरको सिलसिलामा कता कता पुग्नुपर्छ होला, त्यसैले अलि पहिल्यैदेखि दर खान सुरु गरेर त्यो फर्मालिटी पुरा गर्नलाई त्यस्तो गरेको होला जस्तो लाग्छ अहिले चाहिँ मलाई।
जे होस् पहिलाका भन्दा पर्वको महत्त्व पनि एकदमै देखावटी मात्रै बनेका छन्, एउटा औपचारिकता मात्रै निभाउनका लागि गरिने क्रियाकलाप जस्ता भएका छन्।
हो, देखावटी एकदमै त्यस्तै भएको छ।
हामीले हाम्रो मौलिकतालाई जोगाउनुपर्छ, हामीले हाम्रो संस्कृतिलाई भुल्नु हुँदैन। त्यही व्यङ्ग्य गरेको तिजको दर सिर्जु अधिकारी युट्युब च्यानलबाट सार्वजनिक भएको छ। मैले भनिरहन्छु, भनिरहनेछु र भनिरहेकै छु। तपाईँहरूले हेर्नुहोस् र subscribe गर्नुहोस्, Share पनि गर्नुहोस् भनेर भनिरहेकै छु।
Thank you.
अलिकति अब तिजको गीत विशेष त कुराकानी भइहाल्यो, अरू के छ साङ्गीतिक माहौल विदेशतिर बाहिरतिर प्रोग्रामहरूको के के तयारी हुँदैछ?
अरू अब बाहिरको तयारी त फिक्स नहुँदासम्म भन्न अलि अप्ठ्यारो लाग्छ कि, कुरा त भइरहेको छ होइन, युरोप कुरा भइरहेको छ, त्यसै गरी दिल्ली मुम्बई भयो।
नाइ बाबा नाइ, जान पाइँदैन, उतै बसेर हराइदिनु भयो भने।
म हराउँदिनँ। त्यसपछि कुरा त भइरहेको छ, युके पनि जाने कुरा भइरहेछ। त्यो एउटा भिजा प्रोसेस होइन, सबै कुरा फिक्स फाइनल नहुँदासम्म मिडियाबाट बोल्न अलिकति अप्ठ्यारो हुन्छ। पछि भिजा लागेन भने, कुनै कारणवश जान पाइएन भने फेरि बोलेको मात्रै हुन्छ। त्यसैले कुराहरू चाहिँ धेरै ठाउँबाट आइरहेछ।
हजुर, नेपालकै साङ्गीतिक कार्यक्रमहरूमा पनि अब अलिकति व्यस्त देखिने समय पनि आयो।
हो, अहिले सिजन हो हामी कलाकारहरूको लागि तिजको, विशेष गरी नारीहरूको लागि तिजको दर खाने प्रोग्राम पनि हुन्छ। त्यही हाम्रो गीत जस्तै 2 महिना पहिलादेखि नै तिजको दर खाने एउटा सिस्टम।
कतिवटा चाहिँ दिदीबहिनीको जमघटमा दर सकाइसक्नु भयो?
हिजो के छ नेपालमा गएको थिएँ होइन, आज तपाईँकोमा आएको छु, त्यस्तै त हो नि। अब 2-4 ठाउँ चाहिँ म गइसकेँ, भोलि जनता टेलिभिजनमा जाँदैछु। म त त्यस्तै टेलिभिजनबाट मिडियाबाट दर बाँड्दैछु। अब व्यक्तिगत एक्लै एक्लै दर बाँड्न जान अलि असम्भव नै छ, त्यसैले मिडियाबाट सबैजनालाई दर पस्किराखेको छु होइन, सबैले खाएर स्वाद कस्तो लाग्छ भनेर प्रतिक्रिया दिनु होला।
बाँड्दै हुनुहुन्छ। सिरुले बनाएको अथवा दिएको दर अवश्य पनि मिठो हुन्छ, कति मिठो हुन्छ प्लिज हेरिदिनुहोस्। फेरि पनि भने भनि नै रहनेछु, यो कुरा मैले धेरै नदोहोऱ्याउँ। अब तिजको दर त तपाईँले पस्किसक्नु भएको छ, त्यसको स्वाद फिडब्याक के छ, कसो छ, सिर्जुले कतिको मिठो बनायो, त्यो आउनै पनि बाँकी छ, आइ पनि रहेको छ। यो बाहेक के छ तिजको, यसपालिको तिजको लागि? अब डान्स गरेका पनि भनौँ न, आफ्नो अभिनयमा रहेका पनि आउँदै होलान्, अरूसँग सहकार्य गरेका गीतहरू पनि आउँदै होलान्, के के छन् तयारी?
आउँदैछन्, अरू पनि आउँदैछन्। मैले अभिनय गरेको एउटा मात्रै गीत छ यो पटक होइन, धेरै गरेको छैन। गोविन्द गौतमजीको गीत छ एउटा, उहाँको गीतमा चाहिँ मैले अभिनय मात्र गरेकी छु। ऋतुजी र गोविन्दजीले गाउनुभएको गीतमा जस्ट अभिनय गरेकी छु। त्यो युट्युबमा आइसक्यो, गोविन्द के अरे गौतम इन्टरटेनमेन्टबाटै आइसक्यो। र त्यसै गरी राजेश बरदेवाजीसँग पनि गीत, उहाँको शब्द, उहाँको सङ्गीत हो, शब्द शर्मिला समथिङ के भन्नुभएको थियो, नाम बिर्सेँ। उहाँको गीत चाहिँ मैले सहकार्य गर्ने एउटा अवसर पाएकी छु।
त्यो दुई तिनवटा अरू साथीहरूको प्रोजेक्टमा पनि यहाँको सहकार्य छ र एउटा तिजको दर आफ्नो हुँदै भइहाल्यो।
हजुर
अब तिज बाहेकका पनि तपाईँले धेरै गीत गाउनुभएको छ। तिजको पनि पोहोर सालको पनि निकै दर्शक श्रोताहरूले मन पराइदिनु भयो।
हजुर
एकचोटि पोहोरको तिजलाई पनि सम्झाउन तपाईँ।
हजुर, पोहोरको मेरो तिज को प्रोग्राम चाहिँ युकेमा भएको थियो, एकदमै रमाइलो भएको थियो होइन। त्यसमा चाहिँ के अरे सर र बतास फेसबुक कता छ भन्ने गीत पनि आएको थियो। त्यसै गरी हाम्रो तिउन मिठो घिरौँलाको दर मिठो खुवाको रातो साडी रातो चुरा कति सुहाएको भन्ने गीत थियो, प्रकाश कटल दाईसँग गरेको, त्यो गीतहरू पनि थियो। पोहोर पनि जेस ठट्यौली पाराको रमाइलो नै थियो।
रमाइलो नै थियो। अलिकति सिरियस र स्लो प्याटर्न भन्दा पनि सिर्जुलाई अलिकति फास्ट रोमान्टिक चञ्चले चुलबुले त्यो गीतहरू नै बढी खोजेर गर्नुहुन्छ। एउटा सर्जक स्रष्टाहरूले गीत बनाउँदा नै तपाईँको यो जुन चुलबुलेपन, यो चञ्चले जवानी हेरेर बनाइदिनुहुन्छ कि बनाइसकेपछि होइन यसमा त सिर्जुलाई ठिक हुन्छ भनेर खोज्नुहुन्छ?
खै त्यो त दुइटै हुनसक्छ। अब कसैले सिर्जुलाई यो सुहाउँछ भनेर मलाई नै टार्गेट गरेर होइन, मेरै कथावस्तु स्टोरी मिल्ने हिसाबले गर्नुहुन्छ होला, कतिले बनाइसकेपछि योमा चाहिँ सिर्जुलाई म्याच हुन्छ है भनेर भन्नुहुन्छ होला त्यस्तो।
है त्यसरी नै जे होस् त अलिकति स्लो प्याटर्नको खासै गर्नुहुन्न भन्न खोजेको मैले, होइन?
हजुर, सोलो प्याटर्नको एकदम मनपर्छ फेरि मलाई। यस्तो छ है, अहिले मिडियामा चाहिँ ट्रेन्ड जस्तो छ त्यस्तै गीत निकाल्ने हो हामीले त, अलि रमाइलो खालको नाच्ने गाउने अनि डिजे प्याटर्नको रमाइलो होइन, उफार्ने मान्छे उफार्ने नाच्ने त्यस्तो गीतको अहिले ट्रेन्ड चलेको छ। हामी चाहिँ जस्तो ट्रेन्ड चलेको छ कलाकार त्यस्तैमा चल्नुपर्छ। अब अहिले होइन जस्तो गीतहरू बजारमा आइरहेको छ त्यसलाई फलो गर्नुपर्छ कि भने एकदम एक्स्ट्रा गर्न सक्नुपर्छ, त्योभन्दा एकदम युनिक गरेर त्यो ट्रेन्डलाई चेन्ज गर्न सक्नुपर्ने हुन्छ होइन।
त्यो चुनौती पछिल्लो समय कलाकारहरूमाथि थपिएको छ।
त्यसैले
तिजको माहौल छ, हरियै ड्रेस छ, हरिया चुरा राता चुरा हातभरि छन्, तिजको दर पनि सँगै छ। सिर्जुजी, विशेष गरी अहिले यो तिजको माहौल आइरहँदा, एउटा गायिका भएर तिजका भाका गाइरहँदा, सुटिङ गरिरहँदाखेरि तपाईँ सानो हुँदाखेरिको तिजको त्यो तिज मनाएको माहौलको विशेष के कुरा चाहिँ बढी मिस हुन्छ?
एकदम मिस हुन्छ सानोमा, कस्तो छुट्टै किसिमको हुन्छ कि त्यो दरको चिजहरू परिकारहरू पनि कस्तो बास्ना अहिले सम्झिँदाखेरि, खिर पकाएकोहरू, त्यो बोडी आलु त्यो सबै तरकारी जोगी तरकारी भन्छन् नि, सबै मिक्स गरेर त्यसको बास्ना, अनि मकैहरू खाने सिजन, अनि तामाको तरकारीहरू होइन, अचारहरू यस्तो काँक्रोको अचार सबैभन्दा मैले मिस गर्ने त्यो डिब्बामा राखेको हुन्छ नि गलाएको काँक्रोको अचार, अमिलो टक्क टक्क घाममा बसेर खाने सबजना होइन, एकदमै मिस गर्छु त्यो खानेकुराहरूलाई एउटा भयो।
रमाइलो गर्ने
अनि त्यसपछि चाहिँ यो नाच्ने चाहिँ मन्दिरहरूमा टोल टोलमा के ल है ल रेडी भएर आज को राम्री बनेर जाने हो भनेर, अनि त्यो हाम्रो शिव मन्दिर भन्ने थियो हाम्रो टिक्रापातुमा, अनि त्यहाँ गएर नाच्ने। अनि त्यसपछि अर्को अर्को आन्टीको घरमा, अर्को काकीको घरमा, अर्को माइजूको घरमा टोल टोलमा चाहिँ लाइभ ताली बजाएर पुरा टुक्का हानेर गाउने, झम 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 त्यो झ्याउरे टाइपको मादलमा त्यो नाचेको मलाई एकदमै मिस हुन्छ।
एकदमै मिस हुन्छ। त्यही मिस गर्दा गर्दै एउटा चाहिँ टिपिकल जुन तपाईँले चाहिँ आमा दिदी बहिनीहरूसँग बसेर गाउँदाको एक टुक्का हामी तिजको गीत सुन्छौँ, प्योर टिपिकल।
त्यति बेला गाएको गीत त प्योर टिपिकल है। हे सानो सानो काँक्रेको बतिलो, सानो सानो काँक्रेको बतिलो, टिपन सकिन खाइन बरेलाई, टिपनै सकिन खाइन बरेलाई, टिपनै सकिन खाइन बरेलाई, टिपनै सकिन खाइन बरेलाई।
यो एकदमै चलेको भाका यो।
यति चाहिँ याद आयो।
पछि चाहिँ यसलाई एउटा लोकलयलाई टिपेर हाम्रो हरिविष्ट दाईले यसलाई रेकर्ड पनि गर्नुभयो।
एकदमै गाउँथ्यौँ कि हामीले यो गीत। हजुर।
त्यसलाई यो गीतलाई पनि तपाईँहरूले युट्युबमा देख्न सक्नुहुन्छ। र कुराकानीको अन्त्यतिर पनि छौँ। आज मसँग हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ सिर्जु अधिकारी, विशेष अतिथि, मेरो लागि अझै धेरै विशेष, कति विशेष कति विशेष होइन। कस्तो लाग्यो उहाँसँगको कुराकानी हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला र उहाँका धेरै गीतहरू युट्युबमा छन्, हेर्नुहोला। अझै पनि सिर्जुको अभिनयमा स्वरमा तपाईँहरूले कस्ता गीत हेर्न सुन्न चाहनुहुन्छ त्यो पनि तल कमेन्टमा लेखिदिनु होला। अन्त्यतिर छौँ, सिर्जुजी के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक मायालुहरूलाई?
विशेष त म तपाईँप्रति धेरै नै आभारी छु होइन, यति यति धेरै, यति धेरै, यति धेरै है, कति धेरै धेरै भन्नै सक्दिनँ, शब्दमा म बयान गर्न सक्दिनँ होइन।
कति आभारी।
मिडिया सपोर्ट, यो व्यक्तिगत सपोर्ट होइन, साथीत्वको मित्रता सबै यो पक्कै पनि माया हो होइन। मलाई कलाकारलाई गर्ने माया, सिर्जुलाई गर्ने माया, त्यसको लागि धेरै आभारी छु।
त्यसमा शङ्कै छैन, ढुक्क हुनुहोस्।
र सङ्गीत सरोवर, sangeetsarovar.com हेर्ने सम्पूर्णलाई पनि धेरै माया छ होइन, सम्झना छ। यसै गरी सिर्जु अधिकारीलाई माया गर्नुहोला, यसै गरी सिर्जु अधिकारीको गीत सङ्गीत सुनिदिनु होला, हेरिदिनु होला र राम्रो नराम्रो जे लाग्छ जस्ताको तस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला, गीत सङ्गीत सेयर गरिदिनु होला, त्यही नै हो होइन। र लास्टमा चाहिँ आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु।
दर टक्राउँदै।
सबैजनालाई तिजको दर टक्राउँदै पस्किँदै कस्तो लाग्छ, मिठो लाग्छ कि मिठो भएन कि, अलि नुन पुगेन कि नुन चर्को भयो कि के लाग्छ, तपाईँहरूले जस्ताको तस्तै प्रतिक्रिया गर्नुहोला। र सिर्जु अधिकारी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब ल यो के अरे हाम्रो सङ्गीत सरोवरको युट्युब च्यानललाई पनि लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सिनु होला। विशेष धन्यवाद sangeetsarovar.com, रोशनी मेरो प्यारो साथी, त्यसै गरी राजु बोहरा दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you Sirju.
Thank you.
यतिन्जेल तपाईँले हेर्नुभयो सिर्जु अधिकारी गायिका तथा नायिका हुनुहुन्थ्यो मसँग। कस्तो लाग्यो जस्ताको जस्तै प्रतिक्रिया दिनुहोला। यतिन्जेलसम्म हाम्रो कुराकानीलाई मुस्कुराउँदै मुस्कुराउँदै खिचेर साथ दिनुहुने आदरणीय दाइ राजु बोहराप्रति पनि म एकदमै आभार प्रकट गर्दै आजको लागि म रोशनी बिदा हुन चाहन्छु। फेरि पनि यस्तै अतिथिसँगको रमाइलो कुराकानी लिएर म उपस्थित हुने नै छु। जय गीत, जय सङ्गीत, जय सङ्गीत सरोवर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।